राजा गद्दीमा नबसेको कारणले, राजालाई हामी निर्मल निवासमा गएर गद्दी आरोहण नगराएको कारणले, त्यो जाँगर अझै बाँकी भएको कारणले राजसत्ता पुनर्स्थापना नहुँदा आज हामी नेपाली जनता सम्पूर्ण अनाथ भएका छौँ। यो विदेशी दल र दलालले हेपेर चेपेर आज हामी चाहिँ अनिर्णयको बन्दी बनेर बसेको अवस्था पाइएको छ। यो नेपाल बनाएको राजसंस्थाले हो, जसले नेपाली बनायो। आज त्यो राजा नहुँदा हामी नेपालीको हविगत के भएको छ, कस्तो भएको छ? हामीले ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउनुपर्छ। यो देशको राष्ट्रपति चाहिँदैन भनेर राष्ट्रपति भवन जलाएको हो कि होइन? अनि त्यो राष्ट्रपति भवन छोडेर भागेको राष्ट्रपतिले लादेको गणतन्त्रको हामी गणतन्त्र नेपाली हुने हो त? एकमात्र हिन्दू अधिराज्य नेपालको राजा भएको देशको नेपाली हुने कि नहुने? नेपालमा भएको राष्ट्रपति नेपालको इतिहासमै हामी त्यति बदनाम भएका छौँ। त्यो राष्ट्रपतिको फोटो कसरी देखाउने होला विश्वमा? यहाँ भएका सुरक्षाकर्मी साथीहरूलाई नि कति लाज हुँदो होला त्यो राष्ट्रपतिलाई सलाम हान्दाखेरि। हाँसी हाँसी राजगद्दी र श्रीपेच छोड्छु भनेर जनता सामु त्यसरी हाँसेर त्याग गर्न सक्ने, नेपाली जनताको लागि, खुसीको लागि, नेपालको लागि त्यो साहस बोकेको त्यो त्यागी राजा ज्ञानेन्द्र सरकारलाई सलाम हान्दा नेपाली सेना, नेपालको प्रशासनहरू कति खुसीले गदगद हुन्थ्यो होला नि, होइन? अब निर्मल निवास जाने, ज्ञानेन्द्र सरकारको खुट्टा रोक्ने, देश बचाइदियो भन्ने, जनता र देशलाई कुरेर बस्ने सक्ने त्यो महान व्यक्तित्व श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउने हो, कुनै पनि हालतमा गराउने हो। अब म जनतालाई अनुरोध गर्न चाहन्छु, राजसंस्था यो देश नेपाली जनताको सम्पत्ति हो। राजसंस्था पुनर्स्थापना गर्ने शक्ति पनि नेपाली जनतासँग छ। नेपाली जनताले नेपालको राजसंस्था हामी नेपाली बचाउन र नेपाली भएर बाँच्नको लागि राजसंस्था पुनर्स्थापना गरौँ र ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गरौँ भन्न चाहन्छु। गणतान्त्रिक व्यवस्था, मरेको संविधान, भागेको राष्ट्रपति, भागेका ठुला पार्टीका नेताहरू, अझै पनि नेपाली जनताहरू यिनीहरूकै डर त्रास र चाहिँ लोभमा परेको हामीले पाएका छौँ। के हामी यिनीहरूकै लोभमा बस्ने हो त? अब हामीलाई हेर्नुहोस्, नेपाली जनताले राजसंस्थाको पक्षमा राजा चाहियो भनेर पटक पटक, सयौँ पटक, दर्जनौँ पटक हामी सडकमा उत्रिएर निर्णायक सङ्घर्षहरू हामीले गरिसकेका छौँ, जनता उतारेर देखाइ पनि सकेका छौँ। तर राजा गद्दीमा नबसेको कारणले, राजालाई हामी निर्मल निवासमा गएर गद्दी आरोहण नगराएको कारणले, त्यो जाँगर अझै बाँकी भएको कारणले राजसत्ता पुनर्स्थापना नहुँदा आज हामी नेपाली जनता सम्पूर्ण अनाथ भएका छौँ। यो विदेशी दल र दलालले हेपेर चेपेर आज हामी चाहिँ अनिर्णयको बन्दी बनेर बसेको अवस्था पाइएको छ। त्यसकारणले कुनै पनि नेपाली गणतन्त्रवादी हुन सक्दैन। जसले नेपाली नागरिकता बोकेको छ, यो नेपाल बनाएको राजसंस्थाले हो। राजसंस्था थियो र आज हामी नेपाली भएका छौँ। राजसंस्था थिएन भने आज हामी सिङ्गो नेपाली, सिङ्गो नेपाल हुँदैन थियौँ होला। त्यसकारणले जसले नेपाली बनायो, आज त्यो राजा नहुँदा हामी नेपालीको हविगत के भएको छ, कस्तो भएको छ? आज कुनै नेपाली जनतै पाइँदैन, पार्टीको कार्यकर्ता मात्रै पाइन्छ, जहाँ तहीँ गयो। पार्टीको कार्यकर्ताको त्यागबाट मुक्त हुन हामी नेपाली भएर पुनः त्यो स्वाभिमानी नेपाली हुनको लागि हामीले ज्ञानेन्द्र सरकारको तेस्रो पटक गद्दी आरोहण गराउनुपर्छ। अझै पनि यत्र करोडौँ नेपाली जनताले हेरेका छन्। जेनजी रूपी आन्दोलनमा जनताले त्यहाँ आफ्नो असन्तोष पोखे, जनताको यो व्यवस्थाप्रतिको फ्रस्ट्रेसन, असन्तुष्टि सबै पोखे सडकमा। यो देशको राष्ट्रपति चाहिँदैन भनेर राष्ट्रपति भवन जलाएको हो कि होइन? अनि त्यो राष्ट्रपति भवन छोडेर भागेको राष्ट्रपतिले लादेको गणतन्त्रको हामी गणतन्त्र नेपाली हुने हो त? हामी one of the Himalayan kingdom of in the world भनेर हामी विश्वको एकमात्र हिन्दू अधिराज्य नेपालको राजा भएको देशको नेपाली हुने कि नहुने? त्यस कारणले म जनताहरूलाई भन्न चाहन्छु, तपाईँ हामी सधैँभरि राजा कहिले आउँछ, राजा कहिले आउँछ, राजा कहिले ल्याउने, यति मान्छे त पुग्दैन भनेर बस्यो होइन। राजा चाहियो भनेर हुने कार्यक्रममा हामी लाखौँको सङ्ख्यामा सडकमा आउनु पर्यो। त्यो विभिन्न दलले मासु भातमा, पेट्रोलमा, कुनै पदको लोभमा किनेको जस्तो हामी नेपाली भएर बस्नु भएन। हामी राष्ट्रिय झन्डामुनि गोलबद्ध भएर टोल टोलबाट, चोक चोकबाट, ठाउँ ठाउँबाट जागेर राजा ल्याउनुपर्छ र हामी वीर नेपाली हुनुपर्छ। अब देशको अवस्था हेर्नुहोस्, एक त गणतान्त्रिक संविधानको संरक्षक भागेर यो संविधान मरिसकेको अवस्था हो। नेपालमा भएको राष्ट्रपति नेपालको इतिहासमै हामी त्यति बदनाम भएका छौँ। त्यो राष्ट्रपतिको फोटो कसरी देखाउने होला विश्वमा? यहाँ भएका सुरक्षाकर्मी साथीहरूलाई नि कति लाज हुँदो होला त्यो राष्ट्रपतिलाई सलाम हान्दाखेरि। अनि अब प्रधान सेनापतिज्यूलाई कति लाज मर्दो भयो होला, भागेको परमाधिपतिलाई सलाम हान्नु परिरहेछ। अब राजाले नेपाली जनताको चाहना साँच्चैकै चाहिँ यो राजसत्ता होइन हो भने म चाहिँ हाँसी हाँसी राजगद्दी र श्रीपेच छोड्छु भनेर जनता सामु त्यसरी हाँसेर त्याग गर्न सक्ने, नेपाली जनताको लागि, खुसीको लागि, नेपालको लागि त्यो साहस बोकेको त्यो त्यागी राजा ज्ञानेन्द्र सरकारलाई सलाम हान्दा नेपाली सेना, नेपालको प्रशासनहरू कति खुसीले गदगद हुन्थ्यो होला नि, होइन? कथित जनयुद्धको नाममा त्यत्र 17-18 हजार मान्छे मारेर विभिन्न दलको नाउँमा एनजिओ आइएनजीले लगानी गरेर, विदेशीले लगानी गरेर लादेको गणतन्त्र अब हामीलाई किमार्थ स्वीकार्य छैन। यसलाई बहिष्कार गर्ने हो, यसलाई नेपालबाट फाल्ने। अझै पनि हाम्रा मिडियाकर्मी साथीहरू, बुद्धिजीवी साथीहरू अझै गणतन्त्रले चाहिँ केही देला कि, केही खान पाइन्छ कि, गणतन्त्रका अगुवा भनाउँदाहरू जो राष्ट्रघाती भन्ने प्रमाणित भइसके, जो भ्रष्टाचारी भन्ने प्रमाणित भइसके, जो गणतन्त्र ल्याइ भन्नेको घरमा अर्बौँ पैसा डढिसकेको छ, अझै त्यसैको न्युज बनाएर त्यसैको पछाडि दौडेर अझै गणतन्त्र बचाउन दौडिरहेछन्। यी राष्ट्रघाती हो कि होइन? त्यसैले म आदरणीय जनसमुदायलाई आग्रह गर्न चाहन्छु, राष्ट्रसत्ता चाहने सच्चा राष्ट्रवादी हो। जो गणतन्त्रमा बगिरहेछन् अराष्ट्रिय तत्त्व हो। आज यो गणतन्त्रको नाउँमा देशमा भ्रष्टाचार गरेर आज हाम्रा नेपालका युवाहरू बेचेर, धर्म बेचेर यो देशलाई सिद्ध्याउन पाइँदैन। हामी छौँ यहाँ। त्यसैले आदरणीय जनसमुदायहरू, राजा कहिले आउँछ भनेर कुर्ने होइन, निर्मल निवास कहिले जाने, ज्ञानेन्द्र सरकारको गतिआरोहण कहिले गरौँ। हामीले पटक पटक मिति तोकेर कार्यक्रम गरिरहेछौँ, आउनुहोस् जनता, आउनुहोस्, हामीलाई नेपाली बनाउने राजा ल्याइदिउँ, जाउँ न हामी भन्दाखेरि चाहिँ हामीले जनता शिला खोज्न पर्ने, हामीले जनता किन्न पर्ने। के नेपाली जनताको भ्यालु पैसा मात्रै हो? हिजोको हाम्रो वीर नेपालीहरू त त्यति बेला ब्रिटिसले पनि किन्न सकेका थिएनन् त। आज राष्ट्रपतीय प्रणाली के हुँदो रहेछ भन्ने कुरा त भेनेजुलाको राष्ट्रपतिलाई अमेरिकाले टपक्क टिपेर लगाएर चाहिँ किडन्याप गरेर त देखियो नि, होइन? नेपालमा राजा हुँदा त्यत्रो संसार कब्जा गरेको ब्रिटिसको महारानीले आएर नेपालको राजालाई ढोगेको छ। त्यति शक्ति र शान भएको राष्ट्रसत्ता हामीलाई चाहियो। अहिलेको अवस्थामा पनि अमेरिकालाई झुकाउन सक्ने तागत र शक्ति भनेको राष्ट्रसत्तामा छ, ज्ञानेन्द्र सरकारमा छ, अरू कसैमा छैन। त्यो इतिहासले प्रमाणित गरेका कुराहरू। त्यसैले हामी के भन्न चाहन्छौँ भने हामी चाहिँ पेट पाल्ने न्युमा यो देशमा भ्रष्टाचारीलाई चाहिँ पालित पोषित बनाएर त्यसको पछाडि कार्यकर्ता भएर हामी कदापि हिँड्न सक्दैनौँ। अब यो परिपाटी छोड्न म अनुरोध गर्न चाहन्छु। अब यहाँ के छ अहिले, काङ्ग्रेस फुट्ने भयो रे भनेपछि त्यहाँतिर जात्रा लाग्छ, जेन्जीका अगुवाहरूमा टुटफुट भएपछि त्यहाँतिर जात्रा लाग्छ। अब यो विभिन्न पार्टीको विभिन्न समूहको जात्रामा जाने होइन, हामी राष्ट्रिय झन्डा बोक्ने, थपक्क लाएर घरको ढोका बन्द गर्ने, मेरो राष्ट्रसत्ता म फर्काउँछु, देश बचाउँछु भनेर नेपाली जनता सडकमा निस्किनु पर्छ। अनि यहाँ चाहिँ जसरी हुन्छ रमाइलो मात्रै लिने छ, देश बर्बाद भइसक्यो, देश सिद्धिसक्यो, यो काङ्ग्रेस एमाले जोगाएर के हुन्छ, यिनीहरू भ्रष्टाचारी भन्ने कुरा प्रमाणित भइसक्यो, घर घरमा पैसा भण्डारण छ, यत्र चाहिँ देश लुटेर खतम बनाएका छन्, देशको बेइज्जत गरेका छन्। त्यस कारणले यो व्यवस्था कुनै पनि हालतमा नेपाली जनताले फाल्नुपर्छ, यो व्यवस्थाको दाह संस्कार गर्नुपर्छ। हाम्रा युवा साथीहरू कोही पनि अब गणतन्त्रवादी हुन सक्दैन। जेन्जी युवाहरू त्यो आफूले भगाएको राष्ट्रपतिको खुट्टा ढोकेर मलाई यो ल्याऊ त्यो ल्याऊ, संविधान बचाइदेऊ, गणतन्त्र बचाइदेऊ भनेर हिँड्ने होइन। अब निर्मल निवास जाने, ज्ञानेन्द्र सरकारको खुट्टा ढोक्ने, देश बचाइदेऊ भन्ने। जसले आज ज्ञानेन्द्र सरकारले यो देश र जनताको सुख र शान्तिको लागि, खुसीको लागि यत्रो 20औं वर्षसम्म कुनै सत्ताको लोभ नगरिकन नागरिक भएर जनता र देशलाई कुरेर बस्ने शक्ति त्यो महान व्यक्तित्व श्री 5 ज्ञानेन्द्र सरकारको तेस्रो पटक गति आरोहण गराउने हो, कुनै पनि हालतमा गराउने हो।
अब हाम्रो देशमा बसेको राजालाई हामी लिन जान डर मानिरहेछौँ, लाज मानिरहेछौँ। अझै पनि काङ्ग्रेस पार्टीले के भन्ला, माओवादीले के भन्ला, गणतन्त्रवादीले के भन्ला, लौ न भनेर डरै डरमा बसेका हामी नेपालीहरू आँखा खोल्नुहोस्। मनमा राजा बोकेर नेपालमा राजसत्ता फर्किँदैन। राजसत्ता पुनर्स्थापना गरेर सडकमा आउनुपर्छ। हामीले गरेको कार्यक्रममा तपाईँ जोडिनुपर्छ, हामीलाई साथ दिनुहोस् न, हामी राजसत्ता फर्काइदिइहाल्छौँ। अनि हामीले मिति तोकेर कार्यक्रम राख्यौँ भने यो मितिमा राजा आउँछ भने आएन भन्ने, आफू घर आएर ढोका बन्द गरेर चाहिँ आफ्नो कामकाजमा लाग्ने। दुई दिन कामकाज व्यापार बन्द गर्नुहोस् न, अलिकति दालमोट चिउरा खाएर सङ्घर्ष गरौँ न, राजसत्ता पुनर्स्थापना भइहाल्छ नि। दुई दिन चाहिँ हामीले सङ्घर्ष गर्नु नसक्ने, 2-4 घन्टा सङ्घर्ष गर्नु नसक्ने कार्यक्रम भयो भने उहाँहरूको व्यापार र चाहिँ जाहिरले उहाँहरूलाई आउन नदिने। अनि यो अवस्थामा नेपाल सिद्धियो, बर्बाद भयो, राजा आइदियो हुन्थ्यो भनेर राजसत्ता फर्किन्छ। त्यस कारणले अब म जनतालाई अनुरोध गर्न चाहन्छु, राजसंस्था यो देश नेपाली जनताको सम्पत्ति हो। राजसंस्था पुनर्स्थापना गर्ने शक्ति पनि नेपाली जनतासँग छ। नेपाली जनताले नेपालको राजसंस्था हामी नेपाली बचाउन र नेपाली भएर बाँच्नको लागि राजसंस्था पुनर्स्थापना गरौँ र ज्ञानेन्द्र सरकारको त्यसबाट गद्दी आरोहण गरौँ भन्न चाहन्छु।